माओवादी एउटा ब्रान्ड हो। माओवादी नेपाली जनता, नेपाली श्रमिक जनताको धड्कन हो। नेपाली श्रमिक जनताको मन मनमा माओवादी छ, माओवादी जनयुद्ध छ र माओवादी विचार छ। त्यसो भएको हुँदा हामीले हेऱ्यौँ, विचलनताले त यसलाई नाम निशाना नराख्ने साम्राज्यवादीहरूको जो डिजाइन थियो त्यसको चाहिँ पिछलगु अथवा त्योसँग सती गएपछि यो जिम्मेवारी हाम्रो काँधमा आयो भनेर नेपाल कम्युनिस्ट पार्टीले जसरी ग्रहण गर्यो र आफूलाई त्यो रूपमा अगाडि बढाउने कोसिस गर्यो, त्यो निर्णय लियो। त्यसको निम्ति कमरेड महासचिवप्रति आभारसहित म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र केन्द्रीय समिति तपाईँहरू सबैलाई। तपाईँ हाम्रो काममा काँधमा धेरै ठुलो जिम्मेवारी छ र एकपल्ट तपाईँ हामीले भन्नुपर्छ, revive the Maoist force, revive the Maoist party, revive the Maoist ideology. एकपल्ट हामीले भन्नुपर्छ देशव्यापी रूपमा। यद्यपि यसका केही थोरै समस्याहरू पनि हुने देखिन्छ, तर अहिले हामी जुन 21औँ शताब्दीमा छौँ यसबाट हामी चिर्न सक्छौँ र हाम्रो धेरै ठुलो जिम्मेवारी आएको छ। त्यसो भएको हुँदा राष्ट्रिय राजनीतिमा पनि तपाईँहरूले हेर्नु भएको छ र नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा पनि हेर्नु भएको छ, जेएनजी विद्रोह त्यसपछिको स्थिति झन् खतरनाक, झन् जटिल, झन् स्वाधीनता नेपाली जनताको एकीकृत जनक्रान्ति र आन्दोलनबाट जेएनजी विद्रोहसम्म आउँदा स्वाधीनताको दिशा पक्रिराखेको र स्वाधीनताका क्षेत्रमा आफूलाई एकपछि अर्को समर्पित गर्दै राखेको र उपलब्धिहरू एकपछि अर्को हासिल गर्दै राखेको, अझ भनौँ साम्राज्यवादीहरूलाई नेपालमा उनीहरूको हस्तक्षेप जो थियो त्यसबाट ब्याक गर्ने मिसनमा एकपछि अर्को सफलता प्राप्त गर्दै राखेको आन्दोलन हाम्रो जो थियो, नेपाली जनताको सङ्घर्ष र एकीकृत जनक्रान्ति जो थियो, जेएनजी विद्रोहपछि खतरनाक ढङ्गले साम्राज्यवादीहरूले त्यसलाई दुरुपयोग गर्ने कुचेष्टाका साथ राष्ट्रियतामाथि गम्भीर चाहिँ हस्तक्षेप गरिराखेका छन् र खतरा पैदा भएको छ। तब आन्दोलन जेएनजीले गरे, शासन अमेरिकी साम्राज्यवादका टट्टुहरू र पिछलग्गुहरूको शासन अहिले चलिराखेको छ। तपाईँहरूले हेर्नु भएको छ, नेपाली जनताको अधिकारका दृष्टिले हेर्नुहुन्छ भने अहिले कठपुतली सरकार छ, जनताका अगाडिका समस्याको समाधानतिर गम्भीरता साथ आफूले सोच्नु र प्रस्तुत गर्नु छैन कि मालिकले गरेको आदेश र मालिकको इन्ट्रेस्टमा काम गर्न उद्धत छन्। अपेक्षा जो थियो, चाहना जो थियो, त्यसको निम्ति विगतमा ठुल्ठुला आन्दोलन र बलिदान नेपाली जनताले जो गरेको थियो त्यसका विरुद्धमा अहिले ठुला षड्यन्त्र भइराखेका छन्। त्यसो हुँदा जेएनजी विद्रोहपछि झन् देश सङ्कटग्रस्त, झन् देश अन्यलग्रस्त र विदेशीहरूको प्लेग्राउन्ड नेपाललाई बनाउने ठुलो षड्यन्त्र चलिराखेका छन् र ती हरकतहरू भइराखेका छन्।